Go.
हामी एबिसी ट्रेकमा आउँदाखेरि चाहिँ गर्न हुने र गर्न नहुने कामहरू धेरै ख्याल राख्नुपर्ने रहेछ। कोही बिरामी भएर, खुट्टा दुखेर आउँदाखेरि चाहिँ धेरै नै घाइते जस्तो भएर चाहिँ आउनै सकिरहेको छैन। आउन पनि आएकोहरू पनि दुःख पाएर गइरहेको छ। यसलाई चाहिँ ध्यान पुऱ्याउनु पर्ने कुरो धेरै रहेछ। त्यसको लागि चाहिँ हामीहरूले चाहिँ अब घरबाट हिँड्दाखेरि एउटा प्लानमा आउनु पऱ्यो। लुगाहरू कस्तो, यहाँको टेम्परेचर कति हुन्छ, अनि कहाँ कहाँ बस्ने ठाउँहरू कता कता छ होइन, त्यो कुराहरू चाहिँ सबै कुरा प्लानिङमा आउनु पऱ्यो। कति दिन कहाँ बस्नुपर्छ, त्यो सूची, कति टाइममा हिँड्यो भने कहाँ पुग्न सकिन्छ, त्यो अनुसार आउनु पऱ्यो। छिटो आएर नि केही फाइदा छैन, ढिलो आएर नि केही फाइदा छैन। आफ्नो शरीरले मेन्टेन जति गर्छ, शरीरले जति हामीले आफ्नो फोर्स दिन सक्छ होइन, त्यो अनुसार आउनु पऱ्यो। चिल पार्नमा रमाइलो गर्दै। अब रक्सीहरू खानु भएन, चुरोट खानु भएन, त्यो त शरीरले हार्म गर्ने कुरै हो, त्योहरू खानु भएन। अब त्यसै गरी तपाईँको आउँदाखेरि चाहिँ राम्रोसँग तपाईँको शरीरलाई कम्फर्टेबल गराउँदै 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 चाहिँ माथि आउनु पऱ्यो। त्यति आयो भने चाहिँ एकदम रमाइलो छ, एकदम रमाइलो छ। भ्यूहरू यो देख्न सक्नुहुन्छ है। अब यो मर्निङ टाइममा यस्तो राम्रो खुलेको छ होइन, एकदम रमाइलो हुन्छ। त्यसरी चाहिँ आउनु पऱ्यो। हस्, धन्यवाद।
Thank you. Hello, introduce to yourself.
मेरो नाम चाहिँ प्रतिष्ठा पाण्डे हो। अनि म चाहिँ स्याङ्जादेखि, अहिले चाहिँ काठमाडौँदेखि आएको होइन। आज चाहिँ हाम्रो फोर्थ डेमा चाहिँ यहाँ आइपुग्यौँ होइन। हिजो चाहिँ यहाँ नाइट स्टे गरेर चाहिँ आज फोटोहरू खिच्यौँ। अनि त्यस पछाडि एकदमै रमाइलो भयो होइन।
हजुर। सो अब यो एबिसी ट्रेक आउँदा लामो ट्रेक छ, के गर्ने के नगर्नेमा दुई दुईवटा पोइन्ट भन्नु है त। ल, पहिला के गर्ने त?
के गर्ने?
हजुर।
फर्स्टमा चाहिँ अब यहाँ आउँदा के गर्नु, आफू चाहिँ फुल प्रिपरेसन हुनु पऱ्यो होइन। जस्तै क्लोथेसको कुरा, मेडिसिनहरू होइन, अब कति कुराहरू चाहिन्छ नि, त्योहरू चाहिँ याद गर्नु पऱ्यो। अनि क्यामेराहरूको कुरा, स्पिकर, अनि त्यस पछाडि त्यही कपडा, यति चाहिँ आफू चाहिँ फुल प्रिपरेसन हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब ग्रुपमा आयो भने चाहिँ, नेक्स्ट डे ग्रुपमा आयो भने चाहिँ अलिकति इजी पनि हुनसक्छ होइन। त्यस्तो धेरै ग्रुप पनि नल्याउने, ल्याउँदाखेरि चाहिँ त्यस्तै चार पाँचजना भए पनि हुन्छ। कतिलाई आइडिया नभएको हुनसक्छ नि त कति छ। अनि आफू चाहिँ आउँदाखेरि यो बाटोहरूको पनि इस्टिमेट गरेर होइन, खानेकुराहरू पनि त्यस्तो धेरै ल्याउनु भएन। अनि त्यस पछाडि ठिक्क ठिक्क ल्याएर अनि होटलहरूको त्यो कन्ट्याक्टहरू गर्दै त्यसरी चाहिँ आउनु पर्यो। नेटवर्कहरू हुँदैन यहाँ, त्योहरू पनि याद गर्नुपर्छ।
हजुर, सो फर्स्टमा चाहिँ हामी फुल्ली प्रिपेयर्ड हुनु पर्यो। नेक्स्टमा चाहिँ हामी ग्रुपमा आयो भने बेस्ट, प्लस फुडिङहरूको कुरा चाहिँ ख्याल गर्नु पर्यो, नेटवर्कको कुरा ख्याल गर्नु पर्यो। Okay, what not to do on ABC trek?
Not to डुमा चाहिँ अब
What did you feel like बाटोमा आउँदा हजुरलाई केही प्रब्लम, यस्तो नगरेको भए हुने?
यस्तो अब रसमा चाहिँ हिँड्नु भएन होइन। अब म यहाँ पुग्छु भनेर आज टार्गेट राखेको हुन्छ नि त, कोहीलाई के प्रब्लम भइरहेको हुन्छ, कोहीलाई के प्रब्लम भइरहेको हुन्छ होइन। एकदम त्यो स्पिडमा पनि नहिँड्ने, आफूले चाहिँ सबै कुरा एक्सप्लोर गर्दै हिँड्यो भने चाहिँ झन् रमाइलो हुन्छ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो होइन, टाइम म्यानेज गरेर। अनि अर्को भनेको चाहिँ के गर्नु, धेरै कपडाहरू नल्याउने, त्यही हो। अब आफूलाई हेभी हुन्छ नि त, अनि तल तल पनि अब हामी फर्किँदा चाहिँ छोमरोङसम्म चाहिँ सेम रुट हुन्छ नि त, त्यसैले तल अब खाना खाएको ठाउँमा पनि रोकेर हामीले त्योहरू छोडेर बिस्तारै थोरै थोरै वेटहरू गरेर लगेज चाहिँ आफूले थोरै ल्याउन सक्छ।
ओके, फर्स्टमा चाहिँ do not rush, have a regular pace अनि take care in a way। अनि त्यहाँबाट अर्को भनेको चाहिँ हजुरको don't bring overloaded clothes, होइन त? ब्यागलाई चाहिँ ओभरलोड नगर्नुहोस्, इजिली आउनको लागि चाहिँ ठिक्क लिएर आउनुहोस्, होइन त? That's all है। हस्, thank you.
Good morning. अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। अहिले यहाँ हिमालै हिमालको बिचमा छौँ। लगभग हजुरको 4100 मिटर माथि छौँ है। यस्तो ठाउँमा आउँदाखेरि चाहिँ हामीले अल्टिट्युडको धेरै ख्याल गर्नुपर्छ। तलबाट मेन्टेन गर्दै 2000मा, 2500मा, 3500मा बस्दै आउनुपर्छ। मेडिसिनहरू लिएर आउनु पऱ्यो एल्टिट्युडको होइन। अब हाम्रो हर्ब्स, पुरानो हर्ब्सहरू पनि छ, टिमुरदेखि लिएर लसुन, यिनीहरू पनि युज गर्नु पऱ्यो। बाटोमा हिँड्दाखेरि चाहिँ आफूलाई कसरी सहजता हुन्छ, ब्यागमा कतिको सामान राख्ने, के के चाहिन्छ यहाँ होइन, कति कस्तो कपडाहरू चाहिन्छ, त्यो सबै ल्याउनु पऱ्यो। अनि बाटोमा आउँदाखेरि आफूलाई चाहिने पानीदेखि लिएर मेडिसिनहरू सबै हाल्नु पऱ्यो।
अब नगर्नेमा चाहिँ के के नगर्ने?
चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अब यो भर्याङवाला बाटो छ नि त, सम्ममा पाउँदै पायो भन्दैमा नदुगुर्ने के, स्लोली हिँड्ने। भर्याङमा हिँड्न स्टामिना बचिरहेको छ कि है। अनि त्यसो ड्रिङ्क्सहरू गर्नु भएन, स्मोकहरू गर्दाखेरि फोक्सो फुल्ने चान्सेसहरू हुन्छ होइन। त्यो कुनै नगरिकन एकदम एक्टिभनेस जनाउँदै हिमाल हेर्न आउने, हिमालमा रमाउने।
हस्, thank you so much. Hello.
Hello.
के छ, कस्तो छ हजुरलाई?
ठिक छ अहिले।
अनि एबिसी ट्रेक आउँदा चाहिँ के कस्तो गाह्रो भयो हजुरलाई?
मलाई चाहिँ त्यस्तो गाह्रो भएन खासै।
हजुर।
खुट्टाहरू दुख्ने हल्का भएको थियो।
हजुर।
त्यही पनि हामीले मुभहरू लिएर आएको थियो।
हजुर।
ठिक छ अहिले।
सो हजुरले एबिसी ट्रेकमा आउने साथीहरूलाई चाहिँ what do you suggest to do?
म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने, ट्रिप भनेको यो लामो ट्रिप छ नि त, त्यही भएर चाहिँ वेल प्रिपेयर भएर आउनुपर्छ, प्रि प्लान हुनुपर्छ।
ओके।
अनि अर्को भनेको चाहिँ यहाँ नेटवर्कहरू खासै टिप्दैन, यहाँ बेस क्याम्पमा चाहिँ टिप्दैन नै। अनि त्यही भएर चाहिँ प्यारेन्ट्सहरूसँग चाहिँ पहिल्यै चाहिँ कुराहरू गर्ने, अनि आफ्नो ब्याकअपको लागि चाहिँ पावर ब्याङ्कहरू लिएर आउने चाहिँ गर्नुपर्छ।
सो हाम्रो चाहिँ सजेसन भनेको चाहिँ एउटा थिङ्स टु डुमा चाहिँ एउटा भनेको प्रि प्लान हुनु पर्यो, होइन?
हजुर, हजुर।
अनि अर्को भनेको चाहिँ हाम्रो यहाँ नेटवर्कहरू नहुँदा चाहिँ प्यारेन्ट्सहरूलाई पहिल्यै खबर गरिदिनु पर्यो, so that they don't get worried, होइन त? अब चाहिँ के नगर्ने होला त यहाँ ट्रेकमा आउँदा?
ट्रेकमा आउँदाखेरि नगर्ने भनेको चाहिँ अब ग्रुप चाहिँ धेरै एकदम ठुलो ग्रुप चाहिँ बनाउनु हुँदैन।
ओके।
जहिले नि मिनिमम भनेको मिनिमम जस्तै 4 टु 6 जनाको ग्रुप चाहिँ एकदम सफिसियन्ट हुन्छ। त्योभन्दा बढी भयो भने ग्रुप डिभाइड हुन्छ अनि गाह्रो हुन्छ।
ओके।
अनि त्यही नै भन्न चाहन्छु।
अर्को? अर्को चाहिँ के होला?
अर्को चाहिँ अनि एकैचोटि चाहिँ हाई एल्टिट्युडमा जानु हुँदैन कि।
हजुर।
एल्टिट्युड सिकनेस प्रब्लमहरू हुनसक्छ।
ओके।
अनि त्यही भएर रेस्ट गर्दै बिस्तारै चाहिँ हिँड्नुपर्छ।
ओके, सो हामीले थिङ्स not to डुमा चाहिँ हाम्रो एकदम लार्ज ग्रुप बनाउनु भएन, सो that अब एकजनालाई प्रब्लम भयो भने सबै रोकिन्छ नि त, होइन? त्यही भएर 4 टु 6 गरायो भने बेस्ट हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो यहाँ अल्टिट्युड सिकनेसको प्रब्लम हुनसक्छ, अलि अल्टिट्युड छ, त्यही भएर चाहिँ slow ascent, if problem descent, होइन त?
Yes.
हस्, thank you so much है।
Thank you.
Hello, यहाँ चाहिँ एउटा हाम्रो इन्टरनेसनल साथी पनि हुनुहुँदो रहेछ। So from his point of view उहाँले चाहिँ के के भन्नुहुन्छ, he will introduce अब himself also. Okay, please.
Good morning. Myself Ravi, and I am from India. So basically, all we came here just to enjoy these views, and these views are so beautiful. But we have to be careful. Means we have to be fully equipped. Means we have to be having this jackets, gloves, and head caps, and we have that sticks also, so that you will never face any problem. And you have to come here, enjoy the views.
And what do you suggest people watching this video not to do? What not to do while coming?
What not to do is To, means while coming up, you will get more sweat. So be with water. Be with water means have to take water regularly, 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 so that you did not get that symptoms of high altitude. Means you will get, means you will not get that in a second.
Okay.
So be prepared for that. With medicals, you have to be come here with medicals, first aid box, and have proper bookings of your means meal.
Okay. Okay.
Like you have to eat food meal, full meal.
Yeah.
That's like here is the famous dal bhat.
Yeah.
That is the perfect meal, and so never afraid of that. Means your mentally stress will make you feel ill. Otherwise, this is very happy, huh?
Nothing is there. Okay. What would you like to say to your Indian friends in Hindi?
So Okay, जो भी ये वीडियो देख रहा है, मैं यहाँ पर अपने दोस्त बादल के साथ आया हूँ और ये वीडियो मीन्स भाई के लिए हमने प्रिपेयर कर रहे हैं। तो ये भी ब्लॉग करते हैं और ये नज़ारे बहुत अच्छे हैं। आओ यहाँ पर देखो, मीन्स यहाँ पर जो लोग रहते हैं उनकी एक इनकम सोर्स सिर्फ ये है और आपके लिए लाइफ का एक ड्रीम ये है। तो means your income source of और ड्रीम मिल जाते हैं, तो आपको यहाँ आकर एंजॉय करना चाहिए।
Okay, thank you so much. Hello.
Hello.
ल, introduce yourself, please.
म चाहिँ सृष्टि भट्टराई। म चाहिँ अहिले मनमोहन मेमोरियल कलेजमा चाहिँ पढ्दैछु, BNS second year.
Okay, आज चाहिँ एबिसी क्याम्पमै पुग्यो होइन, अन्नपूर्ण बेस क्याम्पमै पुग्यो। सो हजुरले चाहिँ अब आउने ट्रेकर्सहरूलाई चाहिँ थिङ्स टु डुमा चाहिँ के के भन्न चाहनुहुन्छ?
थिङ्स टु डुमा चाहिँ सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब म चाहिँ अब
अलि लाउडमा हजुर।
के अरे, अब यहाँ चाहिँ अब अनएक्सपेक्टेड मेन्सुरेसन भयो है मलाई चाहिँ। अनि त्यही भएर चाहिँ सबभन्दा पहिला म यो सल्लाह दिन चाहन्छु कि अब यहाँ आउने फिमेलहरूलाई है, कहिलेकाहीँ अब इरेगुलर हुन्छ नि त, थाहा हुँदैन। त्यही भएर त्यसको लागि चाहिँ अब प्रिपरेसन गरेर आउनु होइन, प्याडहरू लिएर अनि एक्स्ट्रा अब प्लास्टिकहरू लिएर होइन। त्यसले गर्दाखेरि अब कहाँ डिस्पोज गर्ने भन्ने थाहा हुँदैन नि त। अब हामी यहाँ आउने मात्र हाम्रो मतलब कि कर्तव्य हुँदैन, हामीले अब यसलाई कन्जर्भेसन गर्ने पनि हाम्रो जिम्मा हुन्छ नि त। त्यही भएर फोहोरहरू अब खाएपछि जहाँ पाए त्यहीँ नफाल्ने होइन, एक्स्ट्रा प्लास्टिकहरू लिने अनि त्यसमा राखेर अनि त्यो लगेर हामीले आफैसँग लगेर डिस्पोज गर्न सक्छौँ होइन, त्यसको लागि गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब त्यति अब चिसो हुनसक्छ, त्यही भएर अब डबल सक्स होइन, अनि डबल ग्लोभ्सहरू होइन, अनि क्यापहरू लिएर चाहिँ आउनुपर्छ। अनि अर्को भनेको चाहिँ अब अल्टिट्युड सिकनेस हुनसक्छ कसै कसैलाई। अब एक्कासी हामी यति माथि हाइटमा आउँछौँ नि त, त्यही भएर त्यसले गर्दाखेरि चाहिँ प्रब्लम हुनसक्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ त्यसको लागि बिस्तारै कि होइन, स्लोली बिस्तारै बिस्तारै चाहिँ आउनुपर्छ, त्यति आत्तिएर चाहिँ हिँड्नु हुँदैन। खुट्टाहरू दुख्न सक्छ, अनि हामीले चाहिँ अब खुट्टाहरूको लागि चाहिँ अब नी क्यापहरू लिन सक्छौँ होइन, त्यसले गर्दाखेरि प्रब्लम कम हुनसक्छ। अनि अब स्टिकहरू लिएर होइन, त्यसले गर्दाखेरि पनि अब हिँड्नको लागि हेल्प हुनसक्छ।
ओके, सो फर्स्टमा चाहिँ अब मेन्सुरल हाइजिनहरूमा ख्याल गर्नु पर्यो, प्रपर डिस्पोजलको लागि चाहिँ हजुरले भने जस्तै प्लास्टिकहरू ल्याउनु पर्यो, अनि अनएक्सपेक्टेड मेन्सुरल क्र्याम्प्सहरू हुनसक्छ, त्यसको लागि चाहिँ एसेन्सियल मेडिसिनहरू ल्याउनु पर्ने हुन्छ होइन। अनि अर्को भन्नुभएको चाहिँ अब स्लो एसेन्ट गर्ने, त्यसले गर्दा चाहिँ एएमएस हुनबाट रोक्छ होइन। स्लो ग्रेजुअल, इभन if त्यस्तो टाउको दुख्ने सिम्टम्सहरू आयो भने चाहिँ डिसेन्ड गर्ने भन्नुभयो होइन। So what not to do?
हामीले चाहिँ अब गर्न नहुने कुरा भनेको चाहिँ अब त्यो स्लिपरी खालको अब त्यो कपडाको त्यो सुजहरू कि त्यस्तो खालको चाहिँ नलाउने होइन, किनभने अब यहाँ ढुङ्गाहरू छ, लड्किन सक्छ कि, त्यसले गर्दाखेरि। अनि अर्को भनेको ग्रुप चाहिँ नछोड्ने होइन, सकेसम्म हामी ग्रुपै हिँड्दाखेरि चाहिँ अलिकति राम्रो, कसलाई के हुन्छ भन्ने थाहा हुँदैन नि त, त्यसले गर्दा चाहिँ प्रिभेन्सन हुन्छ त्यो टाइममै होइन।
ओके।
त्यो भयो।
सो फर्स्टमा not to डुमा चाहिँ do not use त्यो कपडावाला सुजहरू, so that you don't have to face any problem in a way. अनि अर्को चाहिँ ग्रुपमा आउनु भएको छ भने चाहिँ ग्रुपमा आउँदा ठिक, ग्रुपसँगै हिँड्दा ठिक, किन भन्दा अब कहिले पनि कसैलाई प्रब्लम हुनसक्छ। So better with go with the groups होइन त। हस्, thank you.
Thank you.
एबिसीमा चाहिँ अब हामी डु नट्सबाटै सुरु गरौँ होइन। अब यो चाहिँ यदि एकदमै स्टिपहरू छ, हिँड्दाखेरि अब लापरवाही गरेर हिँड्न भएन, आफूलाई केयरफुल राख्न पऱ्यो, किनभने बाटो बाटोमा पानी खोलाहरू सानोहरू छ, मान्छे चिप्लिन सक्छ। त्यस्तोमा बिस्तारै ट्रेकहरूमा आउनु पऱ्यो। फोटोहरू खिच्दाखेरि चाहिँ म्याक्सिममहरू एक्सिडेन्टहरू हुनसक्छ, त्यसमा नि केयर गर्न पऱ्यो मान्छेहरूले। अनि अब ब्यागहरू पनि अब चाहिँ तपाईँको बोक्दाखेरि धेरै नै भारी बोकेर आउन चाहिँ एक्सट्रिम टफ हुँदो रहेछ। मैले नि सानो गल्ती त गरेँ त्यसमा होइन, ब्याग अलिक भारी नै लिएर आएँ, त्यो चाहिँ मलाई धेरै नै टफ भयो बोकेर माथिसम्म आउन। अब डुजमा चाहिँ त्यही हो, एल्टिट्युड सिकनेसको चाहिँ केयर गर्न पऱ्यो, घरैदेखि आउन पऱ्यो, अनि प्लान अनुसार चल्न पऱ्यो, प्लानभन्दा ओभर जान भएन। प्लान बनाउँदाखेरि पनि सोचेर ठिक्कको प्लान, आफ्नो शरीरलाई भ्याउन सक्ने गरेको, आफ्नो शरीरले भ्याउन सक्ने गरेको चाहिँ एस्टिमेट गर्दै अगाडि बढ्न पऱ्यो। अब त्यही हो, अरू भनेको चाहिँ नर्मल एसेन्सियल्सहरू, बाक्लो लुगाहरू भयो, पानीहरू खाइरहन पऱ्यो, पानीहरू खाएन भने चाहिँ गाह्रो नै हुँदो रहेछ हिँड्दाखेरि।
हस्, thank you. Hello दाई।
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते। ल। टाढाबाट आइयो, नेपालगञ्जदेखि। अहिले यो माछापुच्छ्रे बेस क्याम्पमा आउँदासम्म गाह्रो भएको छ। अब साथीहरूलाई हामी भन्न चाहन्छौँ, बिना तयारी नआउनु होला, अलिकति एक्सर्साइज गर्नु होला। लामो समय, करिब करिब 15-20 दिनसम्मको एउटा हिँड्ने एक्सर्साइज गरिसकेपछि तपाईँहरू त्यसरी आउनुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। आउँदा न्यानो कपडाहरू पनि लिएर आउनु होला, अनि तातो चिजहरू लिएर आउनु होला। बिस्तारै बिस्तारै, हामी त थकित, बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै बिस्तारै बिस्तारै अहिले एबिसी आइपुगेका छौँ। आउने दृश्य एकदम राम्रो छ। आगन्तुक हाम्रो आन्तरिक पर्यटन प्रवर्धनको लागि आदरणीय हाम्रा आम नेपालीहरू एकचोटि एबिसी आउनु जरुरी पनि छ। आउनु होला, यही भन्न चाहन्छु।
सो हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ एकदम हेभी सामानहरू नल्याउने, अनि त्यहाँबाट पछि, हजुर।
एकदमै आउँदाखेरि हेभी सामानहरू नल्याउनु होला।
अनि बिस्तारै आउनु होला, एकदम रस नगर्नु होला।
बिस्तारै आउनु होला। नगर्नु होला, बिस्तारै बिस्तारै
सो अब गर्नुपर्ने कामहरू चाहिँ के के होला त?
बिस्तारै बिस्तारै आउनु होला।
हजुर।
साधारण किसिमका न्यानो, शरीरलाई न्यानो हुने र हल्का किसिमको सामग्रीहरू ल्याउनु होला।
ओके, ल, उहाँको दाइको चाहिँ make your bag as comfy as possible। अनि त्यहाँबाट पछि do not rush, आउने बेलामा चाहिँ बिस्तारै, होइन, एउटा डेस्टिनेसन पोइन्ट सेट गर्ने अनि स्लो एसेन्ट रहेछ।
बिस्तारै आउनु होला। स्लोमा आउने।
हस्, thank you है दाइ।
Welcome.
So hello, I am Abhinav Dhakal. अनि म यो ट्रेकमा अहिले हामी चाहिँ एमबिसीबाट अलिकति माथि आएको छौँ। सो अब मैले डुज भन्नुपर्दा चाहिँ एकदम ब्याग चाहिँ वाइल्ड हल्का बनाउनु पऱ्यो है। यत्रो धेरै बाटो हिँड्नुपर्छ, भारी ब्याग हुँदा यो सोल्डरहरू दुखेर एकदम गाह्रो भएको थियो हिजो। सो डुजमा चाहिँ एकदम यो ब्याग चाहिँ जति हुन्छ सकेसम्म हल्का, चाहिने चिज मात्रै लिएर आउने, नचाहिने छ भने के पनि नलिएर आउने। यो चाहिँ एकदम मेरो मेन डुजमा चाहिँ यही छ।
Okay, next.
So do नटमा चाहिँ नकुद्ने। म अघि एकैछिन कुदेँ, ए छिटो पुगिन्छ कि एकछिन रेस्ट गर्ने, कुद्ने होइन, त्यस्तो गर्नु हुँदो रहेछ। एकदम मजाले बिस्तारै आफ्नो पेसमा हिँड्ने, त्यो कुद्ने काम चाहिँ गर्नु नै हुँदैन।
So on your do's, you'd like to suggest the trekkers to have a light bag, right? And keep only essential thing, होइन?
Yeah.
And on not do, do not run.
Yeah.
That will kill your energy and make you feel है So troubling.
that's it. That's it. In a nutshell, that's it.
Okay, ल। Okay, thanks.
You.
Okay, ल। Hello, दिदी।
Hi, hi.
Introduce हजुर, ए इन्ट्रोड्युस गरिदिनु हजुरलाई।
मेरो नाम अलिसा हो। ओके, आकाशलाई हामी यो ट्रिपमा भेट भएको, तर उता पुगेर नि फर्किसकेछ। It was a very nice trip. अनि things to do in ABC चाहिँ एकदमै don't compromise in shoes, bag र अनि एउटा down.
Yeah, I too turn my shoes, yeah.
bag Shoes, bag र डाउनमा कम्प्रोमाइज नगर्ने, कपडा एकदम लाइट प्याक गर्ने, अनि that is the things to do. अनि not to डुमा चाहिँ, not to डुमा के छ, त्यही exact opposite.
Okay, exact opposite is to like things not to do is सुजहरू चाहिँ एकदम कपडाहरूको नलि युज गर्ने, अनि त्यहाँबाट पछि ब्यागहरू पनि एकदम बल्की नगर्ने, राइट? अनि अर्को के थियो अरे? जस्ट टु समराइज, हाम्रो things to do will be wear a good shoes, have a good down and a good bag.
अनि very light packing.
Okay, very light. Okay, very light.
Enjoy.
And enjoy this. Okay, thank you.